भनेर जो विभिन्न ठाउँबाट चाहिँ जोगीहरू त्यहाँ आएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको त्यत्तिकै हटाउनु हुँदैन। उहाँहरूलाई केही व्यवस्था गर्नुपर्छ, त्यो निर्माण गर्नुपर्छ, जीर्णोद्धार गर्नुपर्छ, त्यो धेरै राम्रो कुरा हो। तर त्यसका साथसाथै त्यो जीर्णोद्धार गर्नुमा तपाईँको कतिपय ठाउँमा हामीले शिवरात्रिको बेला पनि देख्न सकिन्छ, अरू बेला पनि देख्न सकिन्छ कि मान्छे चाहिँ तपाईँको जोगीको रूप धारण गरेर त्यहाँ आएर बस्ने, अनि दिनभरि तपाईँको माग्ने, मागेर चाहिँ बोराभरि चामल जम्मा गर्ने, पैसा जम्मा गर्ने, अनि त्यो घर पठाउने, अनि यहाँ चाहिँ तपाईँको नसिलो पदार्थहरू गाँजा चरसको व्यापार पनि गर्ने केही व्यक्तिहरू तपाईँको धर्मको खोल ओढेर त्यहाँ गर्दै आएको छन् भनेर नि त्यो धेरै लामो समयदेखि सुनिएको छ।
मन्दिरसम्म।
त्यस्ता व्यक्तिहरूको को तपाईँको गलत व्यक्ति हो, को सही व्यक्ति हो, को अधार्मिक हो, अधार्मिक व्यक्तिले धर्मको आश्रय लिएर तपाईँको गलत बाटोमा हिँडिरहेको छ कि भनेर भन्ने चाहिँ त्यो कानुनले पहिचान गर्नु पर्यो। धार्मिक सङ्घ संस्थाहरूले जसले त्यसको जिम्मा लिएर बसेका छन् उनीहरूले पहिचान गर्ने, उनीहरूको चाहिँ तपाईँको बाटोको चाहिँ निमिट्यान बनाउनु हुँदैन, उनीहरूलाई बाटो देखाउनुपर्छ।
अहिले जुन हजुर हजुर
सामान्य तपाईँको सामान्यभन्दा सामान्य व्यक्तिको पनि मानवाधिकारको संरक्षण गर्नुपर्छ, पशुको संरक्षण गर्नुपर्छ, प्रकृतिको हाम्रो धर्मले के सिकाउँछ भनेर भन्दाखेरि तपाईँको कर्तव्य गर्न सिकाउँछ। त्यो कर्तव्य भनेको के हो भन्दाखेरि प्रत्येक व्यक्तिको बाँच्न पाउने अधिकार हुन्छ।
अधिकार हजुर।
उसले जो उसको चिन्तन हुन्छ, जो उसको विचारधारा हुन्छ, ऊ यदि गलत बाटो छ, कानुनले निषेध गरेका कामहरू गर्छ। अब त्यहाँ यस्तो पनि आउँछ, हाम्रा जो विद्यालयहरू हुन्, हाम्रा जो शिक्षण संस्थाहरू हुन्, यी शिक्षण संस्थाहरूमा तपाईँको हामीले समान पहुँचका आधारमा हामीले शिक्षा दिने वातावरण तयार गर्नुपर्छ।
दर्शकवृन्द, आज हामी विशेष कुराकानी गर्न पहिलो नेपाली भट्ट भएर नियुक्ति हुनुभएको थियो र उहाँसँग आज हामी यसै धार्मिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ गुरु।
धन्यवाद।
हजुर, यो अब अहिले हाम्रो जति पनि धार्मिक क्षेत्रहरूमा अहिले अतिक्रमण भइरहेको छ भन्ने कुराहरू आइरहेको छ, यहाँलाई कस्तो लाग्छ? यहाँ त पशुपतिनाथको एकचोटि मूल भट्ट पनि हुनुभएको थियो।
अब यो अतिक्रमण भइरहेछ भनेर सुनिन्छ र कतिपय ठाउँमा देखिन्छ पनि। त्यो वास्तवमा हाम्रा पुर्खाहरूले बनाएको जो सांस्कृतिक सभ्यता सम्पदा हो, त्यसको पुनर्निर्माण भएर हामीले पुस्तान्तर गर्दै जाने हो। त्यसलाई अतिक्रमण गर्ने, त्यसमा भएका जो सांस्कृतिक सम्पदाका कुराहरू हुन्, सभ्यताका कुराहरू हुन्, विचारका कुराहरू हुन्, दर्शनका कुराहरू हुन्, पूजा पद्धतिका कुराहरू हुन्, नियमनिष्ठाका कुराहरू हुन्, आचार व्यवहारका कुराहरू हुन्, यी कुराहरूलाई हामीले संरक्षण गर्दै जानुपर्छ। किनभने हाम्रो राष्ट्रको पहिचान, हाम्रो संस्कृतिको पहिचान, हाम्रो धर्मको पहिचान भनेकै हाम्रा पुर्खाहरूले निर्माण गरेर दिएको जो सभ्यता हो, त्यसलाई पुस्तान्तर गर्दै हाम्रो हातमा जो आइपुगेको छ, हामीले पनि त्यसलाई संरक्षण गर्दै हामीले नयाँ पुस्तालाई सुम्पिनुपर्छ। यसमा जो विभिन्न प्रकारका अतिक्रमणका कुराहरू हुन् त्यो चाहिँ बिल्कुल बन्द हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो अब अहिले हजुर त पशुपतिनाथ नजिक नजिकै पनि बस्नुहुन्छ, हजुर त एकदम अब भट्ट पुजारी हुनुभएको नाताले र यहाँका साधु सन्तहरूलाई हटाउँदा राम्रो हुन्छ कि व्यवस्थापन गर्दा राम्रो हुन्छ?
अब यो त साधु सन्तहरूको स्थान हो, किनभने धर्मले यदि सज्जनहरूको, साधु सङ्गत सज्जनहरूको यदि संरक्षण गरेन भने, उनीहरूलाई बास दिएन भने उनीहरू कहाँ जाने? उनीहरूको त घरद्वार पनि छैन, उनीहरूको परिवार पनि छैन, उनीहरू जीवनको एउटा अद्वितीय अलौकिक जो सुख प्राप्त गर्नको निम्ति योगका माध्यमले, तन्त्रका माध्यमले विभिन्न साधनामा साधनारत जो साधकहरू छन् तिनीहरूलाई यदि धर्मस्थानबाट विस्थापित गरियो भने अनि धर्मस्थानमा को आएर बस्ने त? यहाँ व्यापारीहरू आएर बस्ने, अधार्मिक व्यक्तिहरू आएर बस्ने, त्यस्तो त हुँदैन नि। जसले ईश्वरको साधना गर्छ, ईश्वरप्रति आस्था राख्छ, प्रकृति र पर्यावरण मानवताको साधना गर्छ, त्यस्ता साधकहरूलाई त यो सम्पदामा संरक्षण गरेर हामीले राख्नुपर्छ। उनीहरूको शरीरमा वस्त्र छैन, उनीहरूको खाने सामान छैन, उनीहरू आफ्नो कसरी जीवनयापन गरिरहेका छन्, उनीहरूको जीवन कसरी चलाइरहेका छन्, त्यतातिर हाम्रो ध्यान नजाने र त्यतातिर उनीहरू व्यक्तिगत रूपमा आफ्नो साधना गरिरहेका छन्। उनीहरूलाई हामीले यो धर्मस्थानबाट, पार्टी पौवाहरूबाट, अनि मन्दिरहरूबाट, धर्मशालाहरूबाट ती साधकहरूलाई, ती सज्जनहरूलाई हामीले यदि हटायौँ भनेर भनेदेखि के यसलाई व्यापारको केन्द्र बनाउने त? यो व्यापारीको अखाडा मात्रै बनाउने, यसलाई लेनदेनको केन्द्र मात्रै बनाउने, भ्रष्टाचार कुरीतिको कुरा मात्रै यसमा ल्याएर राख्ने त? त्यही भएर यो धर्मस्थानबाट साधु सज्जनहरूलाई हटाउने भन्ने कुरा आउँदैन, यसमा संरक्षण गरेर राख्नुपर्छ।
हजुर, यसैमा हजुरलाई मैले जोड्न चाहेँ गुरुजी, यो अब जति पनि हाम्रो अब धार्मिक क्षेत्रमा चाहिँ जति पनि यो द्वन्द्वहरू भइरहेका छन्, यो चाहिँ अलिकता राजनीतिक पावरको आडमा र कतिपय महाराजहरूको आडमा भइरहेको भन्ने कुराहरू पनि यत्रकत्र आइरहेका छन्। अब साना जोगी होइनन्, ठुला मात्र जोगी हुन् महाराज भन्ने कुरा पनि आएका छन् र कतिपयले चाहिँ आफ्नो फ्यामिली भएर पनि जोगीको भेषधारी गरेर गाँजा चरस बेच्यो भन्ने कुरा पनि आइरहेका छन्। बिक्री र विसङ्गति दुइटै सँगै छन्। त्यो पाटोलाई हजुरले कसरी केलाउनुहुन्छ?
अब यो अहिले मात्रै होइन, यो धेरै समयदेखि रामायण कालदेखि यहाँ के हुँदै आएको छ भने तपाईँहरूले कालनेमीको कुरा सुन्नुभएको होला। कालनेमीले हनुमानलाई फसाउनको निम्ति जोगीको रूप धारण गरेर चाहिँ तपाईँको एउटा ठुलो उपवन बनाएर अनि धौलागिरी पर्वतबाट त्यो बुटी लिन भनेर लक्ष्मणलाई जो शक्तिबाण लागेको थियो त्यो शक्तिबाण चाहिँ निर्मूल पार्नको निम्ति बुटी लिनु भनेर हिँडेको हनुमानलाई भोलि बिहान उज्यालो हुने बेलासम्म त्यो बुटी ल्याएर चाहिँ लक्ष्मणलाई दिन नसकोस् भनेर कालनेमीले जोगीको रूप धारण गरेर चाहिँ त्यो हनुमानको बाटो छेक्नको निम्ति उसले जो प्रोपोगन्डा खडा गरेको थियो त्यो प्रोपोगन्डा चाहिँ रामायण कालदेखि अहिलेसम्म विभिन्न ठाउँहरूमा त्यस्तो हुँदै आएको छ। तपाईँहरूले अहिले हेर्नुभयो होला, भारतमा ठुल्ठुला जोगीहरू चाहिँ जेलमा छन्, हत्याको केसमा, बलात्कारको केसमा, सङ्गठित अपराधको केसमा, अनि त्यसपछि चाहिँ तपाईँको यो त्यो नसालु पदार्थहरूको केसमा होइन, सङ्गठित अपराधको केसमा यस्ता चाहिँ मान्छेहरू तपाईँको उसमा छन्।
गाँजा चरस।
राम्रा लुगा लाउने, मिठो खाने अनि अनुहार चम्किलो बनाएर चाहिँ विभिन्न प्रकारका भोगविलासका सामग्रीहरू प्रयोग गर्ने त्यस्ता जोगीहरू चाहिँ जोगीको रूप धारण गरेर, वास्तवमा जोगीले त त्यो काम गर्ने होइन। जोगी भनेको वास्तवमा हामीले योगी हो, योगीको शब्दको अपभ्रंश हुँदै जोगी भएको। योगी भनेको जसले आफ्नो आत्मिक साधना गर्छ, जसले प्रकृति र पर्यावरणको कल्याणको कुरा गर्छ, जसले मानवताको हितको कुरा गर्छ, त्यो चाहिँ वास्तवमा जोगी हो, योगी हो। अब यहाँ मलाई लाग्छ, मैले सुनिरहेको छु पनि, देखिरहेको छु पनि समाजमा जोसँग अलिकति शक्तिमा पावर छ, राजनीतिक व्यक्तिहरूसँग पहुँच छ, उनीहरूले चाहिँ विभिन्न प्रकारका तपाईँको जोगीको आवरणमा चाहिँ गलत धन्दाहरू गरेको यो हामीले भारतमा पनि देखिरहेको छौँ। ठुल्ठुला जोगीहरू तपाईँहरूले चाहिँ आसाराम बाबु जस्तो मान्छे जसको तपाईँको हजारौँ करोडौँ रुपियाँ चाहिँ उसको सम्पत्ति कहाँ कति छ भन्ने कुरा अहिले पनि हिसाब किताब आएको छैन। त्यस्ता मान्छे जोगीहरू जोगी भयो, मलाई ऊ कथा प्रवचक भयो, कथा प्रवचन गर्ने व्यक्तिहरू भएर उनीहरू त्यस्तो छन्। र हाम्रो देशमा पनि यस्तो देखिन्छ। मैले कतिपय ठाउँमा अब म त देशव्यापी रूपमा भ्रमण गर्दाखेरि तपाईँको भारतमा कुनै मान्छेले अपराध गर्यो, त्यो मान्छे जोगीको रूप धारण गरेर नेपालमा आएर बस्यो, अनि त्यसपछि त्यो अब अदालतबाट नि तपाईँको कानुनबाट बच्नको निम्ति जोगीको रूप धारण गर्ने व्यक्तिहरू पनि त्यस्ता समाजमा छन्। यसले गर्दाखेरि के हुन्छ भने धर्ममा देखिएको एक प्रकारको यो विकृति र विसङ्गति हो। यसलाई हामीले चाहिँ तपाईँको राम्रोसँगले चाहिँ विचार गरेर महीन ढङ्गले को जोगी हो, को जोगी होइन, जोगीको आचरण के हो, निष्ठा के हो, चरित्र के हो, व्यवहार के हो, चिन्तन के हो, उसको दैनिक जीवनचर्या के हो, उसको आचार संहिता के हो, यसलाई पनि हामीले राम्रोसँगले बुझेर को सही जोगी हो, को सही जोगी होइन भनेर पनि पत्ता लगाउनुपर्छ। कतिपय जोगीहरूले के गर्छन् भन्दाखेरि तपाईँको महिलाहरूलाई फसाउने, बच्चाहरूको व्यापार गर्ने होइन, अनि त्यसपछि राम्रो राम्रो मान्छेहरूको चाहिँ धर्ममा भएका जो राम्रा चिजहरू हुन् तिनीहरूमा चाहिँ विकृति फैलाएर चाहिँ धर्मलाई बदनाम गर्ने, हाम्रो संस्कृति र सभ्यतालाई बदनाम गर्नको निम्ति पनि गलत व्यक्तिहरूले धर्मको आश्रय लिएको चाहिँ देखिन्छ।
हजुर, यसैमा हजुरलाई यसमै जोड्न चाहेँ, जुन अब यहाँले भन्नुभयो हामीले चाहिँ सही जोगी, सही योगी, सही सन्त कसरी पहिचान गर्ने त?
त्यस्तोबाट चाहिँ हामी बच्नुपर्छ।
यसको लागि त हाम्रो विकास कोष एउटा संस्था छ, अब अन्य पनि हाम्रो नेपालमा धार्मिक सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, उहाँहरूको काम के त यसमा?
अब हामीले चाहिँ सबभन्दा पहिलो कुरा त हामीले विज्ञापनमा मात्रै ध्यान दिनु भएन। अब जो असली जोगी हुन्छ उसले विज्ञापन गर्दैन। अब सूर्य बिहान उदाउँछ, बेलुका अस्ताउँछ, सूर्यले कुनै विज्ञापन गर्नु पर्दैन। पृथ्वीभरि उसैको शक्तिले यो पृथ्वीमा जीवन चलिरहेछ, उसले विज्ञापन गर्नु पर्दैन। त्यो विज्ञापन चाहिँ के हुन्छ भने झुटो चिजमा चाहिँ विज्ञापन भइरहेछ। अब यस्ता जो धर्मको लागि खडा भएका संस्थाहरू हुन् उनीहरूले महीन ढङ्गले विचार गर्नु पर्यो।
कि जोगी भने कस्तो हुन्छ, साधक भने कस्तो हुन्छ।
हजुर। हजुर हजुर। अहिले यो नेपालमा भागवतानन्द भन्ने एउटा गुरु हुनुहुन्छ होइन, उहाँले विभिन्न ठाउँमा बसेर कार्यक्रम गर्दै आउनुभयो या पढाउँदै आउनुभएको छ। उहाँलाई विभिन्न प्रकारको चाहिँ आरोप पनि आइरहेको छ, जुन धेरै महिना अगाडि पनि आएको थियो। तर अहिले उहाँले ठ्याक्कै एउटा राम मन्दिर, हाम्रो पशुपतिनाथको राम मन्दिरको पछाडिपट्टि एउटा भवन बनाउनु भएको छ, भगवतानन्द भनेर नाम राख्नुभएछ। अनि विकास कोषले चाहिँ त्यहाँ के अरे त्यो बनाउनको लागि भनेर राखियो। अहिले त्यहीँ बस्ने बाबाजीहरू जुन पछाडि अगाडिपट्टि बस्ने मन्दिरमा बस्ने त्यहाँका बाबाजीहरूलाई चाहिँ हटाउन थालिएको छ। यसमा हजुरको धारणा के छ ठ्याक्कै?
अब यो तपाईँले जुन विषय उठाउनुभयो यो स्वर्गद्वारी आश्रमसँग चाहिँ सम्बन्धित छ।
हजुर छ।
स्वर्गद्वारी महाप्रभुको चिन्तनलाई, विचारलाई, दर्शनलाई लिएर स्वर्गद्वारीमा आश्रम छ।
हजुर हजुर।
अब विशेष गरेर नाथयोगीहरूसँग पनि त्यसको सम्बन्ध छ। त्यसमा सयौँ वर्षदेखि तपाईँको अविरल रूपमा अनुष्ठान चलिरहेछ। हामीले स्वर्गद्वारी गएर हेऱ्यौँ भनेर भनेदेखि त्यहाँ उहाँहरूले कति परिश्रम गरेर, कति मेहनत गरेर त्यो एउटा संरचना खडा गर्नुभएको छ भन्ने छ। त्यसको एउटा शाखाको रूपमा गुरुकुल यहाँ पनि चलिरहेछ राम मन्दिरभित्र। अब त्यो एकदम राम्रो कुरा हो गुरुकुल चल्ने। उहाँहरूको जो विषय, उहाँहरूले जो साधना गर्नुभएको छ, जो विषयवस्तु दिनुभएको छ, त्यो एउटा पूज्य कुरा हो, प्रशंसनीय कुरा हो।
हजुर
तर मैले त्यहाँ अहिले जो यहाँ विभिन्न मिडिया मार्फत मैले सुने, बाहिरपट्टि जो राम मन्दिरमा आश्रय लिएर बसेका जोगीहरूलाई विस्थापित गर्ने भन्ने जो मैले सुने, अब यसमा चाहिँ मेरो अलिकति विमति छ।
हजुर हजुर बाबाजीहरू।
उहाँहरूको जो पुण्य कार्य हो त्यसमा मेरो प्रशंसा छ, म त्यसप्रति कृतज्ञ छु कि राष्ट्रमा धर्म जागरणका लागि, गुरुकुल सञ्चालनका लागि, संस्कृतको अध्ययन अनुसन्धानका लागि अनि यज्ञ अनुष्ठानका लागि यहाँका जो बच्चाहरू छन् विभिन्न भूगोलबाट अब आफ्नो बाआमा नभएका, पढाउन नसक्ने त्यस्ता बच्चाहरूलाई ल्याएर अनि शिक्षित गरेर, दीक्षित गरेर उहाँहरूले भोजनको व्यवस्था गरेर, आवासको व्यवस्था गरेर जो पढाइरहनु भएको छ त्यो एकदमै प्रशंसनीय कार्य हो। र त्यसका साथसाथै बाहिर जो विभिन्न ठाउँबाट तपाईँको पशुपतिका नाममा, यो सभ्यताको नाममा, यो संस्कृतिको नाममा यहाँ गएर आफ्नो साधना गर्ने, यहीँ जीवनयापन गर्ने, यहीँ तपाईँको चाहिँ यो जीवनको महत्त्वका लागि, तपाईँको परलोक सुधारका लागि यहाँ गएर साधना गर्ने भनेर जो विभिन्न ठाउँबाट चाहिँ जोगीहरू त्यहाँ आएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको त्यत्तिकै हटाउनु हुँदैन। उहाँहरूलाई केही व्यवस्था गर्नुपर्छ, त्यो निर्माण गर्नुपर्छ, जीर्णोद्धार गर्नुपर्छ, त्यो धेरै राम्रो कुरा हो। तर त्यसका साथसाथै त्यो जीर्णोद्धार गरुन्जेलसम्म उहाँहरूलाई कहाँ लिएर गएर चाहिँ तपाईँहरू बस्ने त? तपाईँहरूले आफ्नो जो नित्य साधना हो त्यो नित्य साधना चाहिँ कुन ठाउँमा गएर गर्ने त भनेर चाहिँ त्यो पशुपति क्षेत्र विकास कोषले र सम्बन्धित निकायहरूले त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ।
हजुर।
त्यो केही पनि उनीहरूलाई चाहिँ व्यवस्था नगरिकन एकैचोटि त्यहाँबाट विस्थापित गर्ने जो कुरा सुनिएको छ त्यो चाहिँ मलाई ठिक लाग्दैन। त्यो चाहिँ व्यवस्थापन हुनुपर्छ। कसैको पनि एउटा मानवाधिकार, सामान्य तपाईँको सामान्यभन्दा सामान्य व्यक्तिको पनि मानवाधिकारको संरक्षण गर्नुपर्छ, पशुको संरक्षण गर्नुपर्छ, प्रकृतिको हाम्रो धर्मले के सिकाउँछ भनेर भनेदेखि तपाईँको कर्तव्य गर्न सिकाउँछ।
हो हजुर।
त्यो कर्तव्य भनेको के हो भन्दाखेरि प्रत्येक व्यक्तिको बाँच्न पाउने अधिकार हुन्छ।
अधिकार हजुर।
उसले जो उसको चिन्तन हुन्छ, जो उसको विचारधारा हुन्छ, ऊ यदि गलत बाटो छ, कानुनले निषेध गरेका कामहरू गर्छ। अब त्यहाँ यस्तो पनि आउँछ, राम मन्दिरमा तपाईँको कतिपय ठाउँमा हामीले शिवरात्रिको बेलामा पनि देख्न सकिन्छ, अरू बेला पनि देख्न सकिन्छ कि मान्छे चाहिँ तपाईँको जोगीको रूप धारण गरेर त्यहाँ आएर बस्ने, अनि दिनभरि तपाईँको माग्ने, मागेर चाहिँ बोराभरि चामल जम्मा गर्ने, पैसा जम्मा गर्ने, अनि त्यो घर पठाउने, अनि यहाँ चाहिँ तपाईँको नसिलो पदार्थहरू, गाँजा चरसको व्यापार पनि गर्ने केही व्यक्तिहरू तपाईँको धर्मको खोल ओढेर त्यहाँ गर्दै आएको छन् भनेर नि त्यो धेरै लामो समयदेखि सुनिएको छ।
हजुर सुनेको।
तर त्यस्ता व्यक्तिहरूको को तपाईँको गलत व्यक्ति हो, को सही व्यक्ति हो, को अधार्मिक हो, अधार्मिक व्यक्तिले धर्मको आश्रय लिएर तपाईँको गलत बाटोमा हिँडिरहेको छ कि भनेर भन्ने चाहिँ त्यो कानुनले पहिचान गर्नु पर्यो।
हो।
धार्मिक सङ्घ संस्थाहरूले जसले त्यसको जिम्मा लिएर बसेका छन् उनीहरूले पहिचान गर्नु पर्यो। तर जो असली साधकहरू छन्, असली योगीहरू छन्, तपाईँको घरबार विहीनहरू छन्, उनले धर्म मेरो जीवनको लक्ष्य चाहिँ तपाईँको परलोक साधना हो, यो लोक साधना हो गर्ने भनेर चाहिँ जो आएर बसेका छन् उनीहरूको चाहिँ तपाईँको बाटोको चाहिँ निमिट्यान्न बनाउनु हुँदैन, उनीहरूलाई बाटो देखाउनुपर्छ हामीले।
हजुर। अहिले जुन हजुर हजुर अहिले जुन भनौँ न यो गुरुकुलहरू पढाउने धेरै ठाउँमा छ, अनि विभिन्न प्रकारको अब नेपालमा धेरै प्रकारका जात जातिहरू छन्। हामीलाई चाहिँ गुरुकुल चाहिँ पढ्न जानु पर्यो, हामी पढ्छौँ भनेर भन्दाखेरि पनि हामीलाई पढ्न दिँदैन। किन मानव मानवमा नै यस्तो भेदभाव गरेर चाहिँ यो हाम्रो युद्ध लान खोजेको हो भन्ने कुराहरू गरिराखेको छ। हजुरको यसको के छ धारणा?
अब एउटा के हुन्छ भने शिक्षामा कसैलाई पनि विभेद गर्नु हुँदैन अनि ज्ञानमा कसैलाई पनि विभेद गर्नु हुँदैन। यदि व्यक्ति जन्म लिएको छ भनेर भनेदेखि हरेक व्यक्तिले, हरेक जाति, हरेक समुदायको व्यक्तिले शिक्षित हुन पाउने उसको नैसर्गिक अधिकार हो र त्यसलाई
अधिकार अहिले चाहिँ त्यो अधिकार चाहिँ खोसिएको छ।
त्यो अधिकार चाहिँ खोसिनु हुँदैन। जातिका नाममा, धर्मका नाममा अनि सम्प्रदायका नाममा कोही व्यक्तिबाट कुनै अधिकारबाट यदि वञ्चित गराउन खोजिएको छ भनेदेखि, वञ्चित गराइँदैछ भनेदेखि, वञ्चित गराइँदै आइएको छ भनेर भनेदेखि यो गलत कुरा हो।
हजुर हजुर
यसलाई के गर्नुपर्छ भने हाम्रा जो गुरुकुलहरू हुन्, हाम्रा जो विद्यालयहरू हुन्, हाम्रा जो शिक्षण संस्थाहरू हुन्, यी शिक्षण संस्थाहरूमा तपाईँको हामीले समान पहुँचका आधारमा हामीले शिक्षा दिने वातावरण तयार गर्नुपर्छ। एउटा निश्चित जाति, एउटा निश्चित वर्ग, एउटा निश्चित सम्प्रदायका, एउटा निश्चित भूगोलका, एउटा निश्चित तपाईँको उसका समुदायका मान्छेलाई मात्रै शिक्षित पार्ने भन्ने चाहिँ यो हुँदैन।
हजुर
र यस्तो धर्मस्थानमा बसेका जो गुरुकुलहरू छन् उनीहरूले चाहिँ अब सबैका आफ्ना आफ्ना संस्कार, पारिवारिक संस्कार हुन्छ, जातीय संस्कारहरू हुन्छ, पिता पुर्खादेखि लिँदै आएको संस्कार हुन्छ।
हो
ती संस्कारहरूलाई तपाईँको हामीले चाहिँ बुझेर जानेर कसलाई कहाँ नियोजित गर्नुपर्ने हो त्यो नियोजित गरेर उनीहरूलाई चाहिँ शिक्षाबाट वञ्चित गर्नु हुँदैन।
हजुर हजुर
किनभने हरेक मान्छे तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि शास्त्रले के हुन्छ, सबै यो मनुष्य, यो पृथ्वीभरिका जति पनि मनुष्यहरू हुन् सबैको आउने बाटो एउटै हो, जाने बाटो एउटै हो।
एउटै हो। हजुर
त्यो शरीर छुटिसकेपछि उसलाई चाहिँ विभिन्न कारणले गर्दाखेरि कसैलाई गाडिदिन्छन्, कसैलाई जलाइदिन्छन्, कसैलाई तपाईँको केही गरिदिन्छन्, पानीमा डुबाइदिन्छन्।
हो
त्यो उसको चाहिँ तपाईँको साम्प्रदायिक संस्कारहरू,
हो
साङ्गठनिक जो संस्कारहरू हुन् त्यसका आधारमा हुने हो। तर शिक्षाबाट वञ्चित गर्ने, भोजनबाट वञ्चित गर्ने, आवासबाट वञ्चित गर्ने, जातिका आधारमा, धर्मका आधारमा, सम्प्रदायका आधारमा यो चाहिँ ठिक होइन। यसलाई चाहिँ तपाईँको समानुपातिक हिसाबमा प्रत्येक व्यक्तिको जन्मसिद्ध अधिकार, शिक्षित हुने जन्मसिद्ध अधिकार, रोजी रोजगार पाउने माने रोजी रोजगारीको ग्यारेन्टी हुने जन्मसिद्ध अधिकार, उसले आफ्नो वृत्ति व्यवसाय गर्ने, उसको आफ्नो ज्ञान अनुभवका आधारमा वृत्ति व्यवसाय गर्ने उसको नैसर्गिक अधिकार हो।
हजुर
यसबाट नेपालको कुनै पनि वर्ग, कुनै पनि समुदाय, कुनै पनि जातिलाई चाहिँ उनीहरूका बच्चाहरूलाई, विशेष गरेर बच्चाहरूलाई चाहिँ वञ्चित गर्नु हुँदैन।
हजुर हजुर अहिले हजुर हजुर ओहो हजुर अहिले मैले यसैमा जोड्न लागि हजुरलाई, जुन अहिलेको भनौँ न बाजेहरूले गर्दाखेरि नै, जुन बाहुन वर्गहरूले गर्दाखेरि नै हाम्रो जात जाति विभिन्न चाहिँ द्वन्द्व र एउटा आतङ्कको रक्तपातमा लान खोजे भनेर विभिन्न जात जातिहरूले आरोप लगाइराखेका छन्। अब हाम्रो बाहुन वर्गहरूलाई, ज्योतिष वर्गहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
मैले तपाईँलाई जुन तपाईँले जसलाई बाहुन भनेर भन्नुभएको छ, ती कुन कुन अर्थमा, कुन सन्दर्भमा तिनीहरू बाहुन हुन् भन्ने चाहिँ खोज विश्लेषण गर्नुपर्ने विषय छ। अब बाहुनको घरमा जन्मिँदैमा कोही बाहुन भइहाल्दैन। संस्कार उसको कस्तो छ, उच्च मानवीय संस्कारबाट जो ओतप्रोत छ, शिक्षित छ, बौद्धिक व्यक्ति छ, जसले तपाईँको समाजका हरेक वर्ग समुदायलाई चाहिँ यो प्रकृति, यो प्रकृतिका परमात्माका सन्तान हुन् भनेर चाहिँ विश्लेषण गर्छ।
हजुर
वास्तवमा ब्राह्मण चाहिँ ऊ हो। ब्राह्मण भनेको के हो? ब्रह्म भनेको वेद, वेदलाई जसले जान्दछ, वेदको अध्ययन जसले गर्दछ, वेदको अनुसन्धान जसले गर्दछ।
हजुर। यो वेद चाहिँ के अहिलेका ज्योतिष वर्गहरू जुन आफूलाई बाहुन भनेर भन्छ नि, उनी मात्रै पढ्न पाउने, अरू जात जातिले पढ्न नपाउने भन्ने कुरा पनि आइराखेको छ।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। तपाईँको अब कुन चाहिँ वेदका पनि धेरै शाखाहरू छन्, चारवटा वेद छन्, चारवटा वेदका 1131 शाखा छन्, त्यसका तपाईँको ब्राह्मण ग्रन्थहरू छन्, आरण्य ग्रन्थहरू छन्, त्यसका तपाईँको व्याख्या ग्रन्थ पौराणिक ग्रन्थहरू छन्, त्यसका तपाईँको तन्त्र विशेषाङ्क तन्त्रका ग्रन्थहरू छन्, त्यसका तपाईँको वेद वेदाङ्गहरू छन्, वेदाङ्ग 6वटा छन्, त्यसका सबैका तपाईँको आफ्ना आफ्ना पाठहरू छन्। त्यो सबैले सबै विषय पढ्नुपर्छ भन्ने छैन, किनभने अब मलाई मेडिकल साइन्स पढ्नै पर्छ भनेर जबरजस्ती गऱ्यो भनेदेखि मैले त मेडिकल साइन्स पढ्न सक्दैन।
हजुर। सकिन्न,
अब कुनै मान्छेलाई तपाईँको इन्जिनियर, उसलाई चाहिँ इन्जिनियर विषय पढ्न चाहँदैन, उसले सक्दैन भनेर भनेदेखि उसलाई जबरजस्ती पढ्न त्यो पनि छैन। अब कसैलाई वेद पढ्न चाहिँ उसले उच्चारण गर्न सक्दैन, जान्न सक्दैन, बुझ्न सक्दैन, उसलाई यसलाई के भन्दाखेरि कुनै पनि विषयलाई हामीले के भने शिक्षित हुन पाउने उसको अधिकार हो।
सफल भएन। हजुर।
उसको रुचि नाम वैचित्र्याद ऋजुकुटिला नानाम पथजुसाम भनेर पुष्पदन्ताचार्यले भन्नुभएको छ। उसको रुचि के छ, रुचि अनुसार उसले पाउनु पर्यो क्या। अब मलाई कसरी वेद पढ्नु जस्तै स्वामी प्रपन्नाचार्य त राईको छोरो हुनुहुन्थ्यो, तर उहाँले तपाईँको चाहिँ मजासँगले संस्कृत पढ्नुहुन्थ्यो, संस्कृतका विद्वानहरूलाई उहाँले पढाउनुहुन्थ्यो, संस्कृतको संरक्षण गर्ने मान्छे भनेर उहाँलाई चाहिँ नेपाल संस्कृत विश्वविद्यालयले महाविद्यावारिधिको समेत उपाधि दियो।
हजुर। हजुर। हो। हजुर।
अहिले तपाईँको चाहिँ संस्कृतको बारेमा जो ब्राह्मणहरूले नजान्ने, जसलाई ब्राह्मण तपाईँ जुन वर्गलाई तपाईँले ब्राह्मण भनेर भन्नुभएको छ, उनले नजाने होइन या सुनिन्छ समाजमा जो सुनिन्छ, उनीहरूले नजानेका कुराहरू पनि ब्राह्मण जो वर्गहरूले नजानेका।
मैले भनेको होइन, जनता समाजमा।